नमस्कार, विश्वभरि हेरिरहनु भएको सम्पूर्ण नेपाली भाषी हाम्रो मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी अमेरिकाको एक्रोनबाट, ओहायोबाट हामी तपाईँको माझमा आइरहेका छौँ। हामी तपाईँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। हाम्रो माझमा हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
बमबहादुर सुब्बा। बम सुब्बा।
बम सुब्बा। कहाँबाट आउनुभएको तपाईँ?
बेलायतमा।
बेलायत वान। कुन भुटानमा हुनुहुन्छ तपाईँ?
दागाना।
कुन दागाना?
दागाना गाउँ पासेको गोरखसिंह।
ए, भनेपछि तपाईँ अहिले कति सालको हुनुभयो?
25 साल।
25 साल। अनि यो टेलरको जागिर कहिलेदेखि त?
नेपालमा 16 वर्ष गरेँ।
ए, भनेपछि त तपाईँ धेरै अनुभवी पो हुनुहुँदो रहेछ त।
अनि नेपालमा 16 वर्ष गरेँ, अनि यहाँ आएर कम्पनीमा पनि 10 वर्ष जतिसम्म गरेको। अहिले चाहिँ बन्द गरेर अर्कै कम्पनीमा गएको छु।
टेलरमै काम गर्नुहुन्थ्यो कि?
टेलरिङ यही मिसिनमा पहिले चलाएको आमाले।
ए हजुर हजुर, भनेपछि त तपाईँ एकदम मेसिनमा अमेरिकामा पनि आएर गर्नु भनेपछि त
10 वर्ष एउटै कम्पनीमा गरेर चाहिँ त्यो कम्पनी चाहिँ मेक्सिको सर्यो। अनि
त्यहाँ चाहिँ के गर्नुहुन्थ्यो तपाईँ यसो?
त्यहाँ विभिन्न प्रकारको बुट सिलाउनु पर्ने, प्यान्ट सर्ट सिलाउनु पर्ने, डक्टर सुट सिलाउनु पर्ने, त्यो त्यस्तो तिनीहरू।
हजुर। ए, भनेपछि अहिले चाहिँ यहाँ पेसागत गरेर बस्दै।
अहिले म अर्कै गर्छु, शनिबार आइतबार चाहिँ यसो यहाँ जयको दोकानमा पार्ट टाइम जस्तो।
ए, अहिले कहाँ काम गर्दै हुनुहुन्छ तपाईँ?
अहिले रबरमेडमा जान्छु।
भनेपछि जस यो पार्ट टाइम तपाईँको सिप हो होइन, छोड्नु त भएन जे भए पनि।
अब छोड्नु भएन नि, गरिदियो भन्छ।
ए, कुन सालमा तपाईँ अमेरिका आउनुभयो?
म त खै 50 साल होइन 49 सालमा होला हौ अमेरिका ए यहाँ आएको।
हजुर, यहाँ 2008मा।
2008मा आएको म त। म त नेपालको कुरा 2008मा आएको।
तपाईँ एकैचोटि यही ठाउँमा आउनुभयो कि?
एक्रोनमा आएर एक साल बसेँ, त्यहाँदेखि केन्ट सिटीमा सरेको त।
हजुर।
अहिले म केन्ट सिटीमा बस्छु।
ए, भनेपछि यहाँदेखि कति मिनट?
यो आधा घन्टा लाग्छ,
भनेपछि आधा घन्टा ड्राइभ गरेर कति बजी आउनुभयो आज बिहान?
30 मिनट। आज त 12 होइन 1 बजी मात्रै आएको आज।
ए
अझै टाइम पाइनँ, न बिहानै आउँछु 10 बजी।
हजुर, भनेपछि तपाईँ उता रबरमेडमा पनि काम गर्नुहुन्छ अनि यहाँ
शनिबार 5 दिन त्यहाँ गर्छु, अनि शनिबार आइतबार यहाँ गर्छु।
भुटान, नेपाल र अमेरिकामा तपाईँलाई के चाहिँ फरक जस्तो लाग्छ क्या? के चाहिँ एउटा नबिर्सिने रमाइलो रमाइलो कुरो भनिदिनुहोस् न।
खै रमाइलो कुरो सबै ठिकै हो। अब भाषा अलिक ल्याङ्ग्वेज कमजोरी हुनाले चाहिँ अलिकति गाह्रो छ, नभए अरू सबै ठिकै नै छ।
तपाईँको जस्तो अब भुटानमा, नेपालमा र अमेरिकामा तपाईँलाई कहाँ चाहिँ मजा लाग्यो क्या, कहाँ चाहिँ राम्रो लाग्यो भनिदिनुहोस् न।
खै मजा त यहीँ चाहिँ मजा लाग्दैछ मलाई चाहिँ, अमेरिकामै ठिक छ।
अमेरिका नि, किनभने आफै गाडी कुदाएर आउनुभएको होला अहिले बिहान।
अब आफै अब एक्लो।
ए, भनेपछि कति वर्ष भन्नु तपाईँले?
म 25 वर्ष ए 25 साल हो, अहिले 50 वर्ष पुग्यो, 50।
50 वर्ष भनेपछि यो उमेरमा तपाईँ आफ्नै गाडी कुदाउनुहुन्छ, घर किन्नुभयो?
घरै छ।
ए, कुन सालमा घर किन्नुभयो?
घर किनेको चाहिँ 13मै किनेको।
ए, भनेपछि जे होस् अमेरिका काम गर्नेलाई चाहिँ त्यति नराम्रो ठाउँ चाहिँ होइन।
छैन, काम गर्ने मान्छेलाई चाहिँ त्यति नराम्रो छैन। अब अल्छे मान्छेको चाहिँ काम छैन।
हजुर।
अब जाँगर चाहिँ चलाउनै पर्छ, मिहिनेत गर्नुपर्छ।
ए हजुर हजुर, भनेपछि देखाइदिनुहोस् न तपाईँले यसो मेसिन चलाएर हाम्रो सम्पूर्ण नेपाली भाषी दर्शक संसारभरि हेरिरहनु भएको छ होइन, देखाइदिनुहोस् न यसो तपाईँको सिपलाई म यहाँ राख्न चाहन्छु।
मिहिनेत। अच्छा, अब यसो धेरै होइन, यसो एक साह्रो म देखाइदिउँला न होइन।
हजुर, हुन्छ नि।
अब यो मिलाउनु धेरै छ होइन।
हजुर, हेर्नुहोस् दर्शकबिन्दु, हाम्रो आदरणीय अङ्कलले यहाँ तपाईँले देख्दै हुनुहुन्छ, उहाँले अमेरिकामा आएर पनि 10 वर्ष एउटा कम्पनीमा काम गर्नुभयो, जहाँ चाहिँ टेलरिङ कम्पनी थियो र अहिले त्यहाँ त्यो कम्पनी आउट भएको कारणले गर्दा उहाँले घरमै नै त्यो एउटा सानो दोकानमा टेलरिङ पार्ट टाइम गर्दै हुनुहुन्छ।
एउटामा सानो सिप देखाइदिनु पऱ्यो यहाँ, लाइट लगाइदिनु पऱ्यो।
तपाईँले देख्दै हुनुहुन्छ। नेपालको जस्तो आवाज चाहिँ नआउँदो रहेछ नि,
त्यति साह्रो त आउँदैन।
किनभने नेपालमा त तपाईँको
ए
भनिदिनुहोस् न, नेपालको टेलरिङ र यहाँ के फरक छ?
नेपाल टेलरिङ एउटै हो।
तर नेपालमा खुट्टाले मजाले पेलिरहनु पर्थ्यो।
पैदल चलाइरहनु पऱ्यो, यो त पैदल चलाउनु पर्दैन, यता स्विच दाबिसकेपछि भइहाल्छ, पैदल खुट्टामै हुन्छ।
हजुर, तपाईँ के के गर्नुहुन्छ अहिले क्या?
यहाँ के के बनाउनुहुन्छ?
म पेन्ट सर्ट सिलाउँछु, चुरिदार, कुर्ता, ब्लाउज भयो, सर्ट, पेस्टिङ सर्टहरू, पेन्टहरू सिलाउँछु।
ए हजुर,
यिनीहरू मैले सिलाएर आएको,
भनेपछि यहाँ ह्याङ्करमा राख्नुभएकोहरू
यिनीहरू मैले सिलाएको।
यहाँ देख्दै हुनुहुन्छ तपाईँले, यो सबै चाहिँ हाम्रो आदरणीय अङ्कलले सिलाउनु भएको हो।
अब यो चाहिँ अब सिलाउँदै आएको लुगाहरू।
यो तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर। यदि तपाईँलाई पनि चाहियो भने तपाईँ पनि यहाँ आउन सक्नुहुन्छ अनि तपाईँले सिलाउन सक्नुहुन्छ। एकचोटि तपाईँले भनिदिनुहोस् न तपाईँको एड्रेस, यो ठेगाना कहाँ पर होला होइन, अनि अरूहरूलाई के भन्न चाहनुहुन्छ जतिले तपाईँलाई हेरिरहनु भएको छ?
खै अब के भन्नु र, इच्छा लागेर यसो काम परेर आउने पऱ्यो भने आउँदा हुन्छ म भएकोमा। अब यो अस्पतालको नि के एभिन्यू के भन्छ होला, म पनि त्यति राम्रो थाहा छैन, अहिले भर्खर आएको।
तपाईँको यो तालमेच एभेन्यू।
यसको खै थाहा छैन बाहिर कति छ, यसको घर नम्बर पनि हेरेको छुइनँ, त भर्खर भर्खर आएर बसेको कि।
ए आउँदो दिनमा हामी हाम्रो अङ्कलको यदि कार्डहरू बनिसके पछाडि तपाईँलाई हामी कार्डहरू पनि उपलब्ध गराउनेछौँ, अथवा उहाँको फोन नम्बर म मुनि दिनेछु तपाईँलाई डिस्क्रिप्सनमा, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँ एक्रोनमा बसोबासो गर्नुहुन्छ भने तपाईँले आएर हाम्रो आदरणीय अङ्कलसँग भेटेर,
मेरो फोन नम्बर चाहिँ यहाँ छ, यहाँ हेर्दा हुन्छ।
ए उहाँको फोन नम्बर यहाँ रहेछ, यहाँ मैले तपाईँलाई जुम गरेर देखाइरहेको छु यहाँनिर।
नाम र फोन नम्बर हो यो मेरो।
तपाईँ अरू कोट प्यान्ट के कसो कस्तो कस्तोको अझै सिलाउन सक्नुहुन्छ
कोट चाहिँ म सिलाउँदिनँ, अरू चाहिँ अब सिलाएको सिलाउँछु।
भनेपछि अरू तपाईँको?
अब ड्रेस, यो किराँत ड्रेसहरू भयो, अब त्यस्तैहरू, यी यस्तो कमिज भयो, सुरुवाल भयो, यस्तैहरू पनि सिलाइन्छ।
हजुर हजुर,
के के बुढा उहिले बुढाहरूले लाउँछ नि त त्यस्तो खालेहरू,
भनेपछि
कमिज, कुर्ता, यस्तै भनौँ न, चौबन्दी चोलोहरू सिलाइन्छ।
हजुर हजुर, भनेपछि यो टेलरिङको सिपदेखि बाहेक अन्य अरू कुनै गाउन, नाच्न, खेल्न कुनमा चाहिँ तपाईँ एकदम प्रख्यात हुनुहुन्थ्यो क्या?
खै नाच्नु गाउनु त मलाई थिएन, पहिले सानोमा चाहिँ साह्रै उफ्रिन्थ्यो होइन, त्यस्तै गरिन्थ्यो, ढुङ्गा हानिन्थ्यो टाढो टाढो, त्यति नै हो मेरो कला भनेको, अरू केही थिएन, छैन।
हजुर हजुर, भनेपछि मेलापात।
काम गरिन्थ्यो। मेलापात चाहिँ अब साह्रै गरियो।
ए भनेपछि जे होस् भनिदिनुहोस् न, तपाईँले भुटान छोड्दाको समयमा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
भुटान छोड्दा म 24 वर्षको थिएँ होला, 24-25 वर्षको।
विवाह गरियो अरे भुटान?
बिहे भएको नानीहरू पनि थियो दुईजना, उही बिहे भएर आएको म।
ए भनेपछि तपाईँले भुटान छोड्दाखेरि कुन बिहानखेर बेलुका कति याद गर्नुहोस् न, कुन समय तपाईँले
मैले त बेलुकी कति 12-1 बजी होला हौ छाडेको, त्यति समय पनि भएन। अब त्यति बेला अब स्थिति पनि राम्रो थिएन।
तपाईँको इच्छाले भुटान छोड्नु भएको कि होइन,
खै इच्छा पनि अब होइन कि अब लहर पनि होइन, त्यो अब एउटा क्या हो त्यस्तै समय भयो क्या त्यति बेला।
अथवा कोहीले भन्छ नि, हजुर कोहीले भन्छ छिमेकी गयो र हामी पनि गयौँ, आफन्त गयो भन्छ।
अब होइन, त्यो पनि होइन। अब मेरो चाहिँ अब के भन्नु, ससुरालीहरू अलिकति हिँड्नै पऱ्यो होइन, अहिले पछि अब लाग्यो अब ससुराली के गर्नु।
ए हजुर, ए तर पनि अब अहिले अमेरिका जस्तो देशमा आउन पाइयो होइन, जस खुसी खुसी लाग्छ भुटान छोड्नु पनि।
खुसी छ, ठिकै छ। अब हामीहरू त त्यस्तै होइन, नानीहरू भनौँ छोरा नाति उनीहरूको लागि चाहिँ हुन्छ।
हो नि हो नि। कतिजना छोराछोरी तपाईँको?
मेरो 4जना छ, एकजना छोरा, 3 बहिनी छोरी।
ए
कान्छी छोरी यही अहिले दोकान भएको, छोराहरू छ, छोरा बुहारी, नाता नातिनी।
ए हजुर हजुर, जे होस् अमेरिकामा काम गर्दै आफ्नो पार्ट टाइम गर्दै परिवारसँग विवाह गरेको कति साल भयो क्या, कति वर्ष जति भयो तपाईँहरूले?
विवाह त 19 वर्षमा गरेको मैले।
भनेपछि अहिले 50 भनेपछि 30 वर्ष।
50, 30 वर्ष, ठुलो छोरी नै 30 झन्डै 30 वर्ष भइसकेको छ मेरो त।
ए भनेपछि जे होस् अङ्कल तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले समय निकालेर हाम्रो यो च्यानलमा तपाईँले यो समय दिनुभएको छ, तपाईँलाई धेरै धन्यवाद।
हुन्छ
आउँदो दिनहरूमा फेरि पनि तपाईँसँग यसरी अझै मजाले यो प्रिपेयर भएन, अलिक प्रिपेयर भएर आएर अनि तपाईँको यो सिपहरू मजाले हेरौँ होइन, अझै हामी तपाईँ आउँदो दिनमा तपाईँलाई ल्याउने नै छौँ।
हुन्छ हुन्छ हुन्छ।
समय दिनुभयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु, अब यसो दोकान जस्तै ठाउँमा बसेको छ होइन। अब यसो के काम पऱ्यो भने आउँदा हुन्छ म भएकोमा। अब यसो के जानेको जस्तो अब उनीहरूलाई नजानेको होइन, के गर्नु पऱ्यो भने अब म गरिदिउँला।
हजुर।
त्यति नै हो, अब के भन्नु।
हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ।
हजुर।